अब यो सहकारी ठगी लगायत आदि इत्यादि जेल नेल यताउता लफडा तनावबाट मुक्त हुनको लागि यसो 5-7 दिन घुमौँ जस्तो मात्रै हो कि होइन, मुड फ्रेस मात्रै गरेर गएको हो कि?
मुड फ्रेस,
यी सबै कुरा रविजी फर्के पछाडि उहाँले जवाफ दिनु होला होइन। अब अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा खालको साम्राज्यवादी शक्तिसँग तिम्रो सम्बन्ध होला, मेरो पनि अन्तर्राष्ट्रिय पहुँच कमजोर छैन है भनेर राष्ट्रसभाभित्र जुन खालको अन्तर्विरोध र अन्तर्द्वन्द्व चर्किरहेको छ त्यसलाई ब्यालेन्स गर्ने हिसाबले पनि गएको हुन पनि सक्छ। यो बालेन चाहिँ अहिले काँचो वायु जस्तो प्रधानमन्त्रीको रूपमा आएका छन् र यिनले चाहिँ यो देशलाई बनाउने होइन, देशलाई ध्वस्त पार्दैछन्। जुन ढङ्गले महँगी बढेको छ, जुन ढङ्गले कुनै पनि तथ्यगत सूचना बिना नेपालले भारतको जमिन मिचेको छ भन्ने खालको कुतर्क गरे र संसदको मर्यादा र यी सबै हिसाबले एकदम बेठिक कुतर्क गरेर स्वयं भारतले नगरेको दाबी उनले गरेका कारणले उनलाई चाहिँ माफी माग्नुपर्ने, संसदीय उसबाट त्यसलाई चाहिँ त्यो रेकर्डबाट हटाउनु पर्ने, राजीनामा दिनुपर्ने तहसम्मको प्रतिपक्षहरूले आवाज उठाइरहेका छन्। यो चाहिँ बालेनको निमित्त पनि विडम्बना हो र यो मुलुकको लागि पनि विडम्बना हो। राजा महेन्द्र चाहिँ बेलायतमा जाँदाखेरि चाहिँ मान्छे मरेको ठाउँमा कालो ड्रेस लाउनु पर्ने भएको र एकचोटि कालो दरसोरामा गएका रहेछन्, त्यही कुरालाई कपी गरेर उनी हिँडिरहेका छन् र सदनभित्र आउँदा चाहिँ भलिबल खेलाडी जस्तो, फुटबल खेलाडी जस्तो गेटअपमा उनी आइरहेका छन्।
कालो चस्मा जसरी
यी सबै कुराले के देखिन्छ भने यिनी जनताको सार्वभौम निकाय सदनको अपमान गर्छन्। यिनी चाहिँ सेना अथवा चाहिँ हिजो जनताले फ्याँकिसकेका राजतन्त्रप्रति यिनको आस्था छ। यिनी चाहिँ अन्तर्राष्ट्रिय शक्तिको आडमा अनि अगाडि बढ्न खोज्छन्। सीमाका सन्दर्भमा पनि यिनी मित्र राष्ट्रसँग आफ्नो अधिकार मागेर आफ्ना लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका विषयहरू फिर्ता ल्याउने कुरा होइन कि आफ्नो जमिन चाहिँ उल्टो दिने कुरामा छन्।
दिने कुरामा
किनभने अब सुदनजीको जो एक कुरा छ, उनीमाथि त गम्भीर प्रकृतिका आरोपहरू लागेका छन्। अब दीपक भट्टलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा उनका मान्छे उनीद्वारा संरचित उनको चाहिँ नि के अरे बेडरुममा पहुँच्थ्यो भन्ने जुन एउटा प्रोपोगान्डा र भाष्य बनाइएको थियो, पछि छानबिन गर्दै जाँदा त दीपक भट्टसँगको सहकार्य त कुनै उहाँले नाम लिएका दलका नेता अथवा उनका चाहिँ नि नजिकका मान्छेहरूसँग देखिएन, त्यो त स्वयं सुदनजीकै संलग्नता देखियो, उहाँले नै सेयर किनेको देखियो। अध्यक्षज्यूलाई बयानको निमित्त उहाँहरूले प्रस्ताव गर्नुभएको थियो। अध्यक्षज्यूले बयान नदिने कुरा जसरी उहाँले अहिले सम्पत्ति शुद्धिकरण आयोगमा म सम्पत्ति बुझाउँदिनँ, मेरो सम्पत्ति छैन, तपाईँले घर पनि जलाउनु भयो, म खरानी लिएर जानुहोस् भनेर जुन भन्नुभयो, त्यसै गरी उहाँले आयोगमा बयान नदिने कुरा गर्नुभएको थियो।
जलेर खरानी भयो, खरानी दिनु
आयोगका केही साथीहरू त्यहाँ गएका थिए, चिया खाएर केही कुराकानी भयो। अब त्यो भएका कुराकानीलाई नै उहाँहरूले बयान मान्नुभएको हो भने त त्यो उहाँहरूको सरोकारको कुरा हो, तर पार्टी अध्यक्षले बयान दिनुभएको होइन। नर्मली उहाँहरू गएर चाहिँ केही कुराकानी भएको कुरालाई उहाँहरूले बयानको व्याख्या गर्नुभएको हो भने त्यो उहाँहरूको कुरा हो।
अब नेकपा एमालेको यो नवीकरणको विषयमा हिजोदेखिबाट कार्की ब्याङ्कमा तपाईँहरू बसिरहनु भएको छ, के कसरी अगाडि बढ्दैछ, यो कहिलेसम्म लम्बिने कुरा हो? खास
सदस्यता नवीकरणको विषयमा सचिवालयको बैठकले असार 15 गतेभित्र सम्पूर्ण सङ्गठित सदस्यहरूको नवीकरण गर्ने जुन एउटा निर्णय गरेको थियो, त्यो विषयमा सङ्गठन विभागले अझ मसिनो ढङ्गले प्लानिङ गरेको छ। मूलभूत रूपमा पुराना पार्टी सदस्यहरूको नवीकरण गरिरहँदा त्यसलाई चाहिँ एउटा डिजिटल प्रणालीमा लैजाने र अनलाइनको प्रोसेसबाट सम्बन्धित व्यक्ति आफै सहभागी भएर पहिलोपटकलाई धेरै व्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने एउटा कुरा भएको छ। अब पार्टीको 11औं महाधिवेशनदेखि हामीले चाहिँ दोहोरो सदस्यता प्रणालीमा गएको हुनाले एक सङ्गठित सदस्य बराबर 3 जना चाहिँ पार्टी सदस्य बनाउनुपर्छ भन्ने एउटा सङ्कल्प पनि आज हामीले पास गरेका छौँ होइन। त्यसै गरी पार्टीको सदस्यता शुल्क जो छ त्यसको वितरण गर्ने प्रणाली होइन केन्द्रदेखि वडा तहसम्म मिलाएर गर्नुपर्छ भन्ने साथीहरूको सुझाव आएको छ, त्यसलाई पनि हामी आत्मसात गर्छौँ। अर्को कुरा पार्टीमाथि एउटा चौतर्फी हमला भइरहेको, विशेष गरी यो नवउदारवाद, अराजकतावाद होइन र यो अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू जुन हाबी भइरहेको र हाम्रो पार्टीमाथि आक्रमण भइरहेको बेलामा अब जसरी यो शक्ति छोटो समयमा एउटा उचाइ प्राप्त गर्यो, कुनै पनि चिजको आयु चाहिँ जति चाँडै बढ्छ त्यही चाँडै सकिन्छ।
साइबर क्राइमदेखि
जस्तो ब्रोइलर कुखुरा 3 महिनामा हलक्क हुर्किन्छ, बढ्छ, मासु काटेर खाइहाल्छन् होइन। यो रासोपा भन्ने पार्टी र यो अवसरवाद, अराजकतावाद र पपुलिजमले यसले जुन खालको प्रश्रय दिएर 3-4वटा क्षेत्रका मतदाताहरू, विशेष गरी सहरी क्षेत्रका मतदाताहरू, नवयुवा साथीहरू र विदेशमा रहेका नेपालीहरू, यो गरिब किसानहरू, सुकुम्बासीहरूलाई प्रभावित गरेर यो मत उसले ल्यायो। पछिल्लो बेला यो सबै पङ्क्ति उनीहरूसँग साह्रै असन्तुष्ट देखिन्छ पछिल्ला घटनाक्रममा, चाहे त्यो राष्ट्रियताका सन्दर्भमा बालेनका एकदम कमजोर अडानदेखि लिएर र सुकुम्बासीलाई आक्रमण गर्ने एउटा परिवेशदेखि लिएर दिनानुदिनका समस्यालाई महँगी लगायतका जे जनताले भोगिरहेका पीडाहरू छन्, यी सबै कारणले चाहिँ यो जसरी हलक्कै बढाएको थियो त्यसै सकिने स्थिति बन्दैछ। तर त्यसको लागि चाहिँ अब हामी एउटा जनपक्षीय भएर कहिलेकाहीँ अब हामी अलि सत्ताको वरिपरि पो घुम्यौँ कि भन्ने पनि हामी समीक्षा गऱ्यौँ। त्यही भएर जनपक्षीय भएर गरिब दुखी र पीडितहरूको चाहिँ एउटा सहारा बनेर सहरी मतदाताहरूको पनि हिजो एक चरण चाहिँ हामीले जनताले हामीले आएर घरमा भेट्ने, हामीले चाहिँ प्रहरी प्रशासनलाई फोन गरिदिने, जनताको समस्या हल भयो भन्ने जुन ठान्यौँ, त्यो कारणले चाहिँ जनतासँग हामी जानुपर्ने भन्दा पनि जनता हामी कहाँ आउनुपर्ने एउटा जुन एउटा उल्टो प्रणालीमा नेता कार्यकर्ता पङ्क्ति हिँडे। अब त्यसलाई फेरि हामी जसै सूर्यमुखी फुल चाहिँ सूर्यतिर नफर्किँदा त्यसको अस्तित्व रहँदैन, त्यसै एउटा राजनीतिक दल चाहिँ नि जनतातिर नफर्किँदा हुँदैन भनेर हामी चाहिँ जनतातिर फर्कने अभियान र जनताका सामाजिक न्यायका मुद्दादेखि लिएर त्यो कुरामा अगाडि जानुपर्छ भन्ने लगायतका धेरै विषयवस्तुहरू यो दुई दिनको कार्यशालाले हामीलाई सुझावको रूपमा आएका छन्। त्यसलाई ग्रहण गरेर र मूलभूत रूपमा यो चाहिँ हाम्रो पार्टीको सचिवालय बैठकले जुन रामबहादुर थापा बादलको नेतृत्वमा एउटा कमिटी बनाएको छ र त्यसले सङ्गठनको क्षेत्रमा, नीतिगत क्षेत्रमा र संरचनागत क्षेत्रमा पार्टीलाई पुनर्जीवन र पुनर्संरचना, पुनर्ताजगी दिने विषयमा चाहिँ एउटा एक महिने अवधि दिएको थियो र यो देशभरिबाट आएका जिल्लाका अध्यक्षहरू, जिल्लाका इन्चार्जहरू, प्रदेशका पदाधिकारीहरू, प्रदेशका इन्चार्जहरू, जनसङ्गठनका इन्चार्जहरू, जनगठनका अध्यक्षहरू र सङ्गठन विभागका सबै यो तहका साथीहरूले जुन ढङ्गले समावेश गरेर हामीले यो कार्यदल गऱ्यौँ, यो मलाई लाग्छ हाम्रो आन्तरिक जीवनको लागि र मुलुकको हितको लागि यो निकै उपलब्धिमूलक भएको छ र यो आज अब लगभग सकियो। आज
जस्तो हिजो भर्खरै पार्टी अध्यक्षज्यूले आयोगले बयान दिएको छैन भन्नुभयो र आयोगको बयानमा चाहिँ 15 मिनट चाहिँ आयोगले बयान लिएको भन्ने कुरा आएको छ, यो कतिको सत्य हो? सामाजिक सञ्जालभरि निकै आलोचना भइरहेको छ नि त। यो
अब अध्यक्षज्यूलाई बयानको निमित्त उहाँहरूले प्रस्ताव गर्नुभएको थियो। अध्यक्षज्यूले बयान नदिने कुरा जसरी उहाँले अहिले सम्पत्ति शुद्धिकरण आयोगमा म सम्पत्ति बुझाउँदिनँ, मेरो सम्पत्ति छैन, तपाईँले घर पनि जलाउनु भयो, म खरानी लिएर जानुहोस् भनेर जुन भन्नुभयो, त्यसै गरी उहाँले आयोगमा बयान नदिने कुरा गर्नुभएको थियो।
जसले त खरानी भयो, खरानी दिनु भयो।
त्यस पछाडि मलाई जहाँसम्म लाग्छ आयोगका केही साथीहरू आउनुभयो, उहाँहरू चिया खानुभयो र छलफल गर्नुभयो, कुराकानी भएर हाम्रो अध्यक्षको घर चाहिँ एउटा मारवाडी समुदायहरूले धर्मशाला बनाएर आफ्नो बाउबाजे अथवा पुर्खाहरूले जुन सम्झाउँछ, त्यसै गरी हाम्रो अध्यक्ष घर चाहिँ एउटा गरिब किसान अथवा मजदुर सबैको लागि चाहिँ त्यो धर्मशाला जस्तो उहाँको घर। त्यो उहाँको घरमा जो पनि जान्छन् र जानेहरूलाई सबैले उहाँले दुई चार शब्द मिठो बोलाउने कुरा, त्यहाँ चिया खाने कुरा, सामान्य कुरा र आएका केही साथीहरू त्यहाँ गएका थिए, चिया खाएर केही कुराकानी भयो। अब त्यो भएका कुराकानीलाई नै उहाँहरूले बयान मान्नुभएको हो भने त त्यो उहाँहरूको सरोकारको कुरा हो, तर पार्टी अध्यक्षले बयान दिनुभएको होइन। नर्मली उहाँहरू गएर चाहिँ केही कुराकानी भएको कुरालाई उहाँहरूले बयानको व्याख्या गर्नुभएको हो भने त्यो उहाँहरूको कुरा हो।
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर दिल्लीमा हुनुहुन्छ, 5 दिने भरमा जानुभएको छ, उहाँलाई भिआइपी प्रधानमन्त्री सरहको यतिखेर सुविधा अथवा भिआइपी तर्फको रेड कार्पेटदेखि आकाशदेखि फुल खसाल्ने विषयमा पनि निकै आलोचना भइरहेको छ। तपाईँको पार्टी अध्यक्ष जाँदाखेरि चाहिँ सामान्य तरिकाको भेटघाट हुन्छ, यतिखेर बहु अब दुई तिहाईको सरकारमा जसरी रवि लामिछाने जानुभएको छ, उहाँलाई न प्रधानमन्त्री हुन्छ, एउटा पार्टीको अध्यक्ष सभापतिको हैसियतले उहाँलाई यसरी यो जसरी गरेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब बलियो र मजबुत अर्थतन्त्र बोकेको मुलुक र तीव्र गतिमा विकास गरेको मुलुक, ठुलो जनसङ्ख्या भएको, विशाल भूगोल भएको मुलुकका कारणले भारतको अन्तर्राष्ट्रिय मञ्चमा एउटा खालको इज्जत छ, एउटा स्थान र प्रतिष्ठा छ होइन। तर अब भारत र नेपालको चाहिँ एउटा समानता के छ भने नेचरका हिसाबले अथवा सबै हिसाबले उस्तो उस्तै जस्तो देखिन्छ होइन। र हाम्रो जस्तो एउटा तेर्सो मुलुक र विकास उन्मुख मुलुकमा चाहिँ नेताहरूको पहुँच चाहिँ सहिलो हुन्छ, धेरै फर्मालिटी पनि हुँदैन, धेरै फर्मल प्रोसेस पनि हुँदैन। अब यद्यपि रविजी अहिले भाजपाको पार्टीको निमन्त्रणमा जानुभएको छ, उहाँ रासोपाको अध्यक्षको हैसियतले त्यहाँ जानुभएको छ। त्यो दौरानमा मोदीजी लगायतकासँग पनि उहाँको भेटघाट छ, उहाँले स्वागत सम्मान राम्रै पाउनु भएको छ होइन। र मैले अघि पनि एउटा छोटो टिप्पणी गरेको थिएँ सोसियल मिडियामा, र बालेनजीले रविजीलाई एक घन्टा कुरा दिनुभयो, छोरी खेलाएर भेटघाट दिनु भएन। बालुवाटारमा आफैले पार्टीमा प्रवेश गराएर यत्रो मत ल्याएर प्रधानमन्त्री बनाइदिएको व्यक्तिलाई भेटघाट नदिएको जुन एउटा अपमान फिल थियो उहाँलाई, सायद मोदीजीले भेटेपछि त्यो पीडा उहाँलाई हल्का पनि भयो होला, त्यो तिर्सना मेट्यो पनि होला होइन। अब दोस्रो कुरा, उहाँ हिजो सडकमा छँदा राष्ट्रका सन्दर्भमा, नेपाल भारत सम्बन्धका सन्दर्भमा, चुच्चे नक्साका सन्दर्भमा जे अभिव्यक्ति दिनुहुन्थ्यो उग्र राष्ट्रवादी खालका अभिव्यक्तिहरू, केपी ओली अथवा चाहिँ नि कङ्ग्रेस एमाले भन्दा पनि अझ उच्च तहको, अझ उग्र तहको अभिव्यक्ति दिनुहुन्थ्यो। अझ उहाँ त न्युज 24को जनता जान्न चाहन्छ कार्यक्रममा त चुच्चे नक्साका बारेमा उहाँले गरेका टिप्पणीहरू होइन निकै चर्चित पनि भए, आलोचना पनि भए।
निकै आलोचना पनि भयो, त्यो विषय चर्चित पनि भयो, आलोचना भयो।
अब त्यो बारेमा उहाँले के बोल्नुभयो त? त्यो कुरा त बाहिर आएको छैन होइन।
अहिले
अथवा कतिपय विशेषज्ञले के भनिरहेछन् भने, हाम्रो युवा सङ्घको अध्यक्षले पनि भने अब यो सहकारी ठगी लगायत आदि इत्यादि जेल नेल यताउता लफडा तनावबाट मुक्त हुनको लागि यसो 5-7 दिन घुमौँ जस्तो मात्रै हो कि होइन, मुड फ्रेस मात्रै गरेर गएको हो कि?
मुड फ्रेस।
यी सबै कुरा रविजी फर्के पछाडि उहाँले जवाफ दिनु होला होइन। अब अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा खालको साम्राज्यवादी शक्तिसँग तिम्रो सम्बन्ध होला, मेरो पनि अन्तर्राष्ट्रिय पहुँच कमजोर छैन है भनेर राष्ट्रसभाभित्र जुन खालको अन्तर्विरोध र अन्तर्द्वन्द्व चर्किरहेको छ त्यसलाई ब्यालेन्स गर्ने हिसाबले पनि गएको हुन पनि सक्छ होइन। यी तमाम कुराहरू अहिले नै यही हो भनेर भन्न सकिने, अनुमान मात्रै गर्न सकिने चिज छ। अब रविजी फर्किनु होला, उहाँको स्टेटमेन्ट आउला, उहाँले केही बोल्नु होला, त्यस पछाडि उठ्न सक्ने असङ्ख्य प्रश्नहरूको जवाफ उहाँले दिनुहोला। जे होस् उहाँको भ्रमण चाहिँ कतिपय साथीहरूले नेपाल भारतको सम्बन्धलाई सुमधुर बनाउने अर्थमा पनि लिएका छन्, कतिपय साथीहरूले चाहिँ निकै ठुलो आलोचनात्मक दृष्टिकोणले पनि हेरेका छन्। त्यो कुराको जवाफ त उहाँले पनि दिनुहोला।
जस्तो देशको प्रधानमन्त्रीले जसरी सदनमा अस्ति भन्नुभयो नेपालले पनि भारतको जमिन हडपेको छ, भूभाग हडपेको छ भन्ने कुरा गर्नुभएको छ, तपाईँको पार्टी जसले चाहिँ काहीँ पनि हडपेको छैन भन्नुभएको छ, यो कतिको सत्य छ, के हो खास गरी?
अब एउटा अपरिपक्व एउटा चाहिँ नि केटाकेटी जस्तो मान्छे प्रधानमन्त्री हुँदाखेरि कूटनीतिक हिसाबले हामी कहाँ पुग्छौँ भन्ने कुराको एउटा उदाहरण यहाँ देखिएको छ होइन।
अल्लारेपन
थाइल्यान्डको एउटा घटना चाहिँ नि थाक्सिन सेनावार्ताको छोरी जो चाहिँ 33 वर्षको उमेरमै प्रधानमन्त्री भइन् र कम्बोडियासँगको सीमा विवादमा पूर्व राष्ट्रपति त्यहाँको कम्बोडियाको पूर्व राष्ट्रपति हुसेनसँग उनको चाहिँ वार्ता भयो। वार्तामा चाहिँ दुईवटा कुरामा उनको आलोचना भयो। एउटा उनलाई चाहिँ नि अङ्कल भनेर सम्बोधन गरिन्, जो चाहिँ कूटनीतिक मर्यादाको हिसाबले बेठिक थियो। अर्को कुरा चाहिँ उनले आफ्नै सेनाको र आफ्नै भूमिप्रति आलोचना गरिन्, घृणा व्यक्त गरिन्। पछि उनले सफाइ दिँदा चाहिँ जनतामा प्रकट भएको ठुलो आक्रोशलाई मैले सम्बोधन गर्नलाई दिएँ भने उनी पनि 33 वर्षको उमेरमा प्रधानमन्त्री भएर चर्चामा आएकी थिइन् होइन। पछि त्यहाँको सर्वोच्च अदालतको संवैधानिक इजलासले चाहिँ उनको पद चाहिँ खारेज गरिदियो, उनको प्रधानमन्त्री पद गयो। त्यसो भएको हुनाले यो राजनीति भनेको चाहिँ सिद्धान्त नभएका, विचार नभएका, एकदम छोटो समयमा लोकप्रियताको आडमा आएका र 3 वर्ष काठमाडौँ महानगरको मेयर हुँदाखेरि 6वटा महानगरमध्ये सबभन्दा कमजोर प्रस्तुति, सबभन्दा धेरै बेरुजु भएको, सबभन्दा कम पुँजीगत खर्च गर्न सकेको, विकासको नाउँमा तोडफोड बाहेक निर्माणको काम केही गर्न नसकेको, सुकुम्बासी गरिबहरूलाई त्यतिखेर लखट्ने प्रक्रिया बाँकी रहेको, अहिले प्रधानमन्त्री भएपछि गरिबहरूको आँसुमा रमाउने, मकै पोल्ने देखि लिएर एउटा सामान्य गरिब जनताहरूलाई आक्रमण गर्ने जुन बालेनको शैली छ, उसले मित्र राष्ट्रलाई खुसी पार्नको लागि कुनै पनि तथ्यगत सूचना बिना नेपालले भारतको जमिन मिचेको छ भन्ने खालको कुतर्क गरे र संसदको मर्यादा र यी सबै हिसाबले एकदम बेठिक कुतर्क गरेर स्वयं भारतले नगरेको दाबी उनले गरेका कारणले उनलाई चाहिँ माफी माग्नुपर्ने, संसदीय उसबाट त्यसलाई चाहिँ त्यो रेकर्डबाट हटाउनु पर्ने, राजीनामा दिनुपर्ने तहसम्मको प्रतिपक्षहरूले आवाज उठाइरहेका छन्। यो चाहिँ बालेनको निमित्त पनि विडम्बना हो र यो मुलुकको लागि पनि विडम्बना हो। र यस्ता खालका यो काँचो वायु भन्थ्यो पहिला पहिला गाउँघरतिर, दिवाली अथवा विभिन्न पर्व आउँदाखेरि मरेका मान्छेलाई चाहिँ नि आङमा चढाएर उनको चाहिँ नि अचकल्टो भएर बसेकाहरूलाई तार्ने भनेर हिन्दू परम्परामा चाहिँ वायु उतार्ने भन्ने एउटा चलन हुन्थ्यो। त्यो वायु उतार्ने चाहिँ झाँक्री चाहिँ गतिलो परेन भने चाहिँ त्यो वायु काँचो वायुमा परिणत हुन्छ। त्यसलाई जुन खली खुवाउने 102 भारी फुकाएर खुवाउने, नखुवाउँदा चाहिँ त्यसले चाहिँ भद्रगोल गर्छ भने यो बालेन चाहिँ अहिले काँचो वायु जस्तो प्रधानमन्त्रीको रूपमा आएका छन् र यिनले चाहिँ यो देशलाई बनाउने होइन, देशलाई ध्वस्त पार्दैछन्।
मसान भ्याली, मसान भ्याली
जुन ढङ्गले महँगी बढेको छ, जुन ढङ्गले बजेटमा स्वर्णिम वाग्लेजीले हिजो चाहिँ जनार्दन शर्मालाई त्यत्रो आलोचना गऱ्यौँ हामीले, अहिले चाहिँ नि संसदीय प्रणालीलाई मिचेर अर्थ मन्त्रालयको वेबसाइटमा जुन ढङ्गले करका दर रेटहरू व्यापारी व्यवसायी र सेटिङवाला र दलाल पुँजीपतिहरूको इन्ट्रेस्टमा जुन खालको परिवर्तन गरे त्यो निकै गम्भीर अपराध गरेका छन् होइन। त्यसै गरी जुन खालको सम्पत्ति शुद्धिकरण छानबिन आयोग बनाएका छन्, कस्तो हाँसउठ्दो कुरा छ भने त्यसमा चाहिँ बालनजी र उनका मन्त्रीमण्डलहरू, उनका सांसदहरू चाहिँ समावेश हुन नपर्ने, किनभने उहाँहरू चाहिँ पहिलोचोटि भएको। यद्यपि बालनको 190 तोलाको सुनदेखि लिएर उनको 10 बिघासम्म जमिन राख्न पाइने हदबन्दी छ मधेसमा, 11 बिघा जमिन उनको देखिएको छ। उनको उनले बनाएका गृहमन्त्री सुदन गुरुङको 138 रोपनी भन्दा बढी जमिन देखाएको छ, जो चाहिँ कानुनभन्दा गैर कानुनी हिसाबले छ र उनका सबै मन्त्रीहरूलाई सुवर्ण मन्त्री परिषद भनेर सुनै सुनै ढाकेको मन्त्री भनेर आलोचना भएको छ। त्यो चाहिँ छानबिनको दायरामा नपर्ने रे, प्रधान न्यायाधीश न्यायाधीशहरू छानबिनको दायरामा नपर्ने रे, सेना छानबिनको दायरामा नपर्ने रे र 62 सालभन्दा यताका उच्च ओहदामा पुगेका पूर्व मन्त्री, पूर्व सांसद र सहसचिव लेभलका कर्मचारी राख्ने भनेपछि इन्ट्रेस्ट के हो भन्ने कुरा बुझिन्छ। 62 भन्दा अगाडिका उच्च तहका व्यक्तिहरूले दुधले नुहाएका थिए कि 47 सालभन्दा अगाडिका अझ के हो अमृतले नुहाएका थिए कि होइन, राजा र राजासँग सम्बन्धित कसैको पनि छानबिन नगर्ने लगायतका जे जे कुरा यिनी गर्दैछन्, यिनी चाहिँ अलोकतान्त्रिक छन्, यिनी अधिनायकवादी छन्, यिनी प्रतिरोधी छन् र यिनी यति अव्यवहारिक छन् र यिनी आफ्नो एउटा चाहिँ दम्भ, एउटा आफ्नो घमण्ड र आफ्नो स्वार्थको लागि चाहिँ यो मुलुकलाई दाउमा राख्न पनि पछि पर्दैन र यिनी यति रहस्यमय छन् कि यिनलाई कुन वैदेशिक शक्तिले उचालेको छ। अब सेनासँग यिनको सम्बन्ध के हो? सेनाका चाहिँ कार्यक्रमहरूमा यिनी एकदम कालो दौरा सुरुवाल लाएर, कालो कोट लाएर राजा महेन्द्र चाहिँ बेलायतमा जाँदाखेरि चाहिँ मान्छे मरेको ठाउँमा कालो ड्रेस लाउनु पर्ने भएको र एकचोटि कालो दौरा सुरुवालमा गएका रहेछन्।
कालो चस्मा जसरी ए
त्यही कुरालाई कपी गरेर उनी हिँडिरहेका छन् र सदनभित्र आउँदा चाहिँ भलिबल खेलाडी जस्तो, फुटबल खेलाडी जस्तो गेटअपमा उनी आइरहेका छन्। यी सबै कुराले के देखिन्छ भने यिनी जनताको सार्वभौम निकाय सदनको अपमान गर्छन्। यिनी चाहिँ सेना अथवा चाहिँ हिजो जनताले फ्याँकिसकेका राजतन्त्रप्रति यिनको आस्था छ। यिनी चाहिँ अन्तर्राष्ट्रिय शक्तिको आडमा अनि अगाडि बढ्न खोज्छन्। सीमाका सन्दर्भमा पनि यिनी मित्र राष्ट्रसँग आफ्नो अधिकार मागेर आफ्ना लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका विषयहरू फिर्ता ल्याउने कुरा होइन कि आफ्नो जमिन चाहिँ उल्टो दिने कुरामा छन्।
दिने कुरामा
किनभने भारतले हाम्रो जमिन मिचेको छ भन्नुको मतलब दिने कुरा छ र उनको कस्तो कुतर्क छ भने कतिपय नदीहरूले बहावको एउटा परिवर्तन गरेका हुन्छ। नेवारी भाषामा चाहिँ नदीले खुसी भनिन्छ, त्यो खुसी भने चाहिँ आफ्नो खुसीले हिँड्छ भन्छन् क्या त्यसलाई। र कतिपय 10 गजा क्षेत्रमा चाहिँ जनताले जमिनको खनजोत गर्दाखेरि यताउता परेको छ, त्यसलाई चाहिँ सीमा मिचेको भनिँदैन, त्यसलाई चाहिँ नि एउटा त्यो क्रस बोर्डर इस्यु नै हो, त्यसलाई चाहिँ नि सीमाको यकिन नभएको भन्छ। किनभने जङ्गे पिलरदेखि लिएर 10 गजा त त्यहीँ छ, त्यो त यताउति भएको छैन। त्यसो भएको हुनाले बालेनको एकदम अपरिपक्व पक्क कूटनीतिक अभिव्यक्ति र उनको शङ्कास्पद खालका गतिविधि, जनविरोधी तरिका र एउटा दलाल र पुँजीपतिहरूलाई सपोर्ट गर्ने शैली, गरिब विरोधी शैली, जनविरोधी शैली, अधिनायकवादी र निरङ्कुश प्रतिशोधी चिन्तन, यी सबै कारणले चाहिँ नेपाली जनताले चाहिँ बालेन शासनमा अझ धेरै दुःख पाउने परिस्थिति बन्दैछ।
जस्तो अब अन्तिममा यतिखेर पार्टी सभापति यतिखेर दिल्लीमा हुनुहुन्छ, उहाँ आइसकेपछि पनि फेरि परराष्ट्र मन्त्री फेरि पनि अब उहाँलाई दिल्ली भ्रमणको लागि निम्ता गरेको छ भन्ने कुरा आएको छ। यो आश्चर्यजनक पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
अब नर्मल्ली भारतले नेपालको शासकहरूसँगको सम्बन्धलाई स्थापितै गर्न चाहन्छ जस्तो लाग्छ।
भारत झुकेको हो नेपालसँग भन्ने कुरामा भइसक्यो क्या ठ्याक्कै भन्दाखेरि
अब त्यसरी त किन व्याख्या गर्नु र भारत जस्तो देश जनसङ्ख्या हिसाबले, सामरिक महत्त्वको हिसाबले, अर्थतन्त्रको हिसाबले, भूगोलका हिसाबले नेपालसँग झुक्न पर्ने कुरा त होइन। अब अलिकति मोदीजीको एउटा आध्यात्मिक चिन्तनका कारणले, हिन्दूहरूप्रतिको उनको आस्थाका कारणले नेपालप्रति अलिकति सद्भाव झन् स्वाभाविक रूपमा भारतीय शासकहरूमा छ। तर हाम्रा शासकहरूले चाहिँ काहीँ कतै हाम्रो थिचोमिचो भएको सीमा तलमाथि भएको मिचेको सन्दर्भ पनि, जसरी केपी ओलीले चुचे नक्साको कुरा पनि गरे, मोदीजीले दुई दुई पटक नेपालको भ्रमण पनि ल्याउन सफल भए, चाइनामा पनि उनले गएर पारमाणिक सन्धि गर्नेदेखि लिएर सबै इस्यु पनि उठाए, सी जिनपिङले पनि ल्याउन सफल भए। भनेपछि त्यो खालको एउटा अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। अब लम्पसार पर्ने र आत्मसमर्पण गर्ने राष्ट्रवाद राम्रो होइन। अब यो राष्ट्रवादको राष्ट्रवाद चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने गाउँघरतिर कस्तो हुन्छ भने एउटा गरिब हुन्छ, एउटा एकदम धनी हाइफाई परिवार हुन्छ, अनि त्यो गरिब चाहिँ रक्सी खाएर के अरे बिग्रिया हुन्छ, अनि बेलुका रक्सी खाएपछि चाहिँ यो सामन्तले मेरो परिवार खतम पार्यो, बर्बाद गर्यो भन्छ, त्यसलाई गाली गर्छ।
बिगारो
अनि बिहान गएर टाउको कोर्न त लौ न हजुर माफ पाउँ, यसो 50 रुपियाँ पाउनु हजुर, हिजो त खाएको थिएँ, खाएको बेला बोली भन्छ।
माफ गल्ती गरेछ है भन्ने
अब राष्ट्रवादका नेताहरूको चाहिँ राष्ट्रवाद सत्तामा नहुँदा र टिभीमा आउँदा चाहिँ ठुल्ठुला कुरा गर्ने, अनि फेरि टाउको कोर्न त लौ न हजुर माफ पाउँ हिजो गल्ती भयो भन्ने खालको वेमा गयो भने चाहिँ यो चाहिँ नेपालको हितको निमित्त निकै चिन्ताको विषय हो।
ओके, जाँदा जाँदै अब गृहमन्त्रीमा फेरि पनि सुदन गुरुङज्यू नै फर्किने भन्ने पनि हल्ला रहेको छ, के छ, कसरी लिनु भएको छ हजुरले?
खै मलाई चाहिँ यो बारेमा मैले धेरै एनालाइसिस गरेको छैन होइन। अब सुदनजीको जो एक कुरा छ, उनीमाथि त गम्भीर प्रकृतिका आरोपहरू लागेका छन्। अब दीपक भट्टलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा उनका मान्छे उनीद्वारा संरचित उनको चाहिँ नि के अरे बेडरुममा पहुँच्थ्यो भन्ने जुन एउटा प्रोपोगान्डा र भाष्य बनाइएको थियो। पछि छानबिन गर्दै जाँदा त दीपक भट्टसँगको सहकार्य त कुनै उहाँले नाम लिएका दलका नेता अथवा उनका चाहिँ नि नजिकका मान्छेहरूसँग देखिएन, त्यो त स्वयं सुदनजीकै संलग्नता देखियो, उहाँले नै सेयर किनेको देखियो। अझ उहाँको त मैले अहिले पनि भने हदबन्दीभन्दा बढी 238 रोपनी जग्गा, ताकि उहाँको बुवाले मैले चाहिँ भारी बोकाएर टुरिस्टहरूको चाहिँ भारी बोकेर छोरालाई पढाउन नसकेर माइतीमा राखेर छोराले इङ्ग्लिस बोल्दैदेखि गजब हुन्थ्यो भनेर उसको हजुरआमाले पढाएको भन्ने अभिव्यक्ति दिइरहनु भएको थियो। उहाँको पिताको सन्दर्भमा चाहिँ नि गैँडाको खाकको सन्दर्भ अथवा के के सन्दर्भ भित्र परेको भनेर चर्चा पनि व्यापक भयो र उहाँको मन्त्री भए पछाडि सांसदको उम्मेदवार हुँदा र मन्त्री भए पछाडिको सम्पत्ति विवरणमा निकै ठुलो सम्पत्ति लुकाएको कुरा पनि देखियो। यी सबै कुराको छानबिन निष्पक्ष हुने हो भने सुदन गुरुङ फेरि राजनीतिमा टिक्लान् भन्ने मलाई लाग्दैन, उनी कारवाहीको विषय हो। त्यसमाथि पनि मानव अधिकार आयोगले टिओबीको परिचालनदेखि लिएर 24 गतेको आगजनी लगायतको घटनामा चाहिँ सुदन गुरुङ एउटा मुख्य पात्र भनेर दिइसके पछाडि मलाई लाग्छ कि सुदन गुरुङ अब राजनीतिक रूपमा अथवा फेरि मन्त्री भएर उनको राजनीतिक पुनरागमन होला जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि उनी चाहिँ नि कानुनी कारवाहीको दायरामा आउनुपर्ने व्यक्ति जस्तो लाग्छ मलाई चाहिँ।
गृहमन्त्रीको पोस्ट चाहिँ अहिलेसम्म पनि खाली छ, किन खाली राखिएको होला, के लाग्छ?
अब यो राजसभाको आन्तरिक कुरा हो, हाम्रो विषय रहेन। अब सायद होला, अब मनिष झाजीको पनि इच्छा छ अरे भन्ने कुरा हामी सुनिरहेछौँ होइन। अब अमरेश सिंहजी हिजो बालेनले प्रधानमन्त्री बनेनन् भने म चाहिँ आत्मदाह गर्छु भन्ने तहको समर्थन गर्नुभएको थियो, मधेसमा त्यत्रो परिणाम ल्याउन सपोर्ट गर्नुभयो, उनको पनि इच्छा छ भन्ने सुनेको छु। आज उनी आफै त्यहाँ फ्रस्ट्रेट छन् होइन। अरू धेरै नेताहरू 182 जना सांसदहरूलाई के थाहा छ भने यो हाम्रो अन्तिम कार्यकाल हो, योभन्दा पछाडि हाम्रो पार्टीले कहिले यस्तो हैसियतमा ल्याउँदैन भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यसो हुँदा सबैलाई त्यहाँ पद चाहिएको छ। मलाई लाग्छ बालेन र रविजीको निमित्त आन्तरिक एकता जोगाउने कुरा, अन्तर्विरोधलाई हल गर्ने कुरा र 182 जना लगायतका नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने र चित्त बुझाउने कुरा निकै ठुलो तनावको विषय हो। जसरी हिजो नेकपामा हामीले त्यो गर्न नसकेर प्रचण्ड र केपी ओलीको बिचको एउटा दरारलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, हाम्रो पार्टी विभाजित भयो। माधव नेपाल झलनाथ दलले पार्टी तोडेर झन्डै दुई तिहाईको हाराहारीमा पुगेको नेकपाको अवस्था एउटा चाहिँ नि पराजय हुनुपर्ने अवस्थामा पुगेको छ। त्यसै गरी यो राष्ट्रसभाको पनि यी सबै कुराको व्यवस्थापन गर्न सक्ने हैसियत उनीहरूसँग छैन र उनीहरू तीव्र गतिमा ओह्रालो लाग्ने बाहेक अरू उपाय चाहिँ मैले देखाएको छैन।
जस्तो अन्त्यमा जाँदा चाहिँ अब कम्युनिस्टमा मिल्ने सम्भावना कतिको छ?
कुराकानी भइरहेको छ। हामी नेकपा अथवा नेपाली काङ्ग्रेससँग इस्यु वाइज, एजेन्डा वाइज छलफल गरिरहेका छौँ। सहकार्य त हामी निश्चित रूपमा गर्छौँ, कार्यगत एकता पनि सम्भव त हाम्रो हुन्छ र अन्ततोगत पार्टी एकता पनि हुनसक्छ।
हस्, धन्यवाद।
धन्यवाद।